यहाँहरू सबैलाई कार्यक्रम बाइबलको परिचयमा स्वागत छ। तपाईँहरू यो कार्यक्रम बाइबलको परिचय एकसाथ आफ्नो एफएम ओखलढुङ्गा, डडेलधुरा, रुकुम, चितवन र जनकपुरबाट सुनिरहनु भएको छ। यो कार्यक्रम बाइबलको परिचय हरेक बुधबार बिहान 8:15 बजे र बेलुका 7 बजे सुन्न सक्नुहुन्छ। म तपाईँहरूको आत्मिक जीवनको सहयात्री भक्त योङहाङ फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु। प्रेरित 11:26, जब तिनले उनलाई भेटाए तब उनलाई एन्टियोकियामा ल्याए। तब पुरा एक वर्षसम्मै मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टियोकियामा नै क्रिस्चियन भनिए। आमेन। यही पदबाट सुरु गरे है त। आज तपाईँहरूको माझमा प्रेरितको पुस्तकको परिचय लिएर आएको छु। अब हामी यसको लेखकको बारेमा हेरौँ। दोस्रो शताब्दीको अन्त्यतिर यो पुस्तकको श्रेय लुकालाई दिइयो। नयाँ करारको तीनवटा सन्दर्भले लुका पावलको विश्वासयोग्य सहकर्मी र प्रिय वैद्य रहेको जानकारी दिन्छ। फिलेमोन 1:24 पद, कलस्सी 4:14 पद र 2 तिमोथी 4:11 पद। प्रेरितको पुस्तकमा उल्लेख हामी शब्दले लुकातर्फ सङ्केत गर्दछ। लुका एक अन्य जाति वा गैर यहुदी पावलको मित्र चाहिँ प्रेरितको पुस्तकको लेखक हुन्। अब हामी यसको मितिबारे हेरौँ। लुकाको पुस्तक, प्रेरितको पुस्तक कहिले लेखेको हो भनेर। लुका र प्रेरितको पुस्तक सम्भवतः सन् 80 देखि 100मा लेखिएको हो। कतिजनाले 60को दशकमा लेखिएको हो भन्छन्, किनभने पावल जीवित थिए। प्रेरितको पुस्तकको रोममा समापन हुन्छ र लुकाले आफ्नो लक्ष्य प्राप्त गरे अथवा प्राप्त गरेका छन्। उद्देश्य प्रापक अथवा दर्शक। यहाँ केही सङ्केतहरू छन् जसले भन्छ लुकाले यो पुस्तक पावलद्वारा स्थापित चर्चहरूलाई लेखेका हुन्। हामीलाई निश्चित रूपमा थाहा छ यो पुस्तक थियोफिलसको निम्ति लेखिएको हो। दोस्रो शताब्दीको अन्त्यतिर पाइएको स्रोतले यो पुस्तक ग्रिसमा लेखेको हो भन्दछ। अब यसको विषयवस्तुलाई हेर्नेछौँ हामी। प्रेरितको पुस्तकको विषयवस्तु। प्रेरितको पुस्तकको पहिलो विषयवस्तु भनेको पवित्र आत्माको शक्ति। पवित्र आत्माले भरिएर अथवा पवित्र आत्माले भरिएको चाहिँ लुकाको मनपर्ने वाक्यांश हो। लुकाको सुसमाचार र प्रेरितको पुस्तकमा निहाल्नु भयो भने, खोज्नु भयो भने पवित्र आत्मा अथवा आत्मा भन्ने शब्द हामी 113 पटक उल्लेख गरेका पाउँछौँ। पवित्र आत्मा अथवा आत्मा भन्ने शब्द प्रेरितको पुस्तकमा, लुकाको पुस्तकमा 113 पटक उल्लेख गरेको छ। पवित्र आत्मा चाहिँ परमेश्वरको काम र चर्चको कामको नदेखिने शक्ति हो। र अब दोस्रो विषयवस्तु भनेको चाहिँ प्रार्थना हो। लुकाले अरू सुसमाचारको पुस्तकहरूको लेखकहरूभन्दा बढी येशूको प्रार्थनाको जीवन प्रस्तुत गरेका छन्। प्रेरितको पुस्तकमा प्रार्थना शब्द 33 पल्ट उल्लेख गरेको छ। मैले यो लुका र प्रेरित बारम्बार भनिरहेको छु, किनभने प्रेरितको पुस्तकको लेखक चाहिँ लुका हुन् र लुकाको सुसमाचारको पुस्तक पनि लुका नै हुन्। त्यही भएर लुका र प्रेरित चाहिँ दोहोरिएको छ। र अर्को विषयवस्तु भनेको चाहिँ चेलापन हो। लुकाको पुस्तकको परिचित विशेषता भनेको चेलापन हो। चेलाहरूले येशूले जस्तै आश्चर्यकर्म गरेका छन् र सतावट पनि भोगेका छन् येशूले जस्तै। अब यो पुस्तकको सन्देश चाहिँ के हो त भन्दाखेरि सुसमाचारको विश्वव्यापीकरण, सुसमाचारलाई संसारभरि नै फैलाउनु। अन्य जाति प्रभुमा आएको 3 पटक उल्लेख गरेको छ। पावल प्रभुमा आएको 3 पटक उल्लेख गरेको छ। कर्नेलियस प्रभुमा आएको एउटै घटनालाई 3 चोटि उल्लेख गरेको छ। सुसमाचार फैलाउनुलाई विशेष ध्यान दिएको छ। बाधा विरोधहरू थिए तर पनि लुकाले स्पष्ट पारेका छन् सुसमाचारले कसैले रोक्न सक्दैन। र प्रेरित 1:8 चाहिँ पुस्तकको मुख्य विषय हो।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। अब हामी यही पदलाई हेरौँ, विशेष वचन कसरी पुरा भयो भनेर, यो पद कसरी पुरा भयो भनेर हामी हेर्नेछौँ। अब यरूशलेममा सेवकाई। प्रेरितको पुस्तक पनि लुकाको पुस्तक झैँ सुरु हुन्छ। पुनरुत्थान पछिको येशूको जीवनको विस्तृत विवरण, येशू 40 दिन हेर्नुभएको छ। 120 जनाले पवित्र आत्माको प्रतीक्षा गरेका छन्। यहुदा इस्करियोतको साटोमा अर्को चेला चुनेको छ। पेन्टिकोसको दिनमा पवित्र आउनुभयो। पेन्टिकोस पासओभर पछिको 50औं दिन हो। पत्रुसको पहिलो वचन पनि हामी यहाँ पाउँछौँ। अब हामी यहुदिया र सामरियामा सेवकाई हेरौँ। स्टेफनिसको अथवा स्टेफनको शहादतले सुसमाचारको फैलावटको निम्ति ढोका खोल्यो। यो सतावटपछि सुसमाचार एन्टियोकभन्दा बाहिर फैलिएर गयो। 7:48 पद। तर हातले बनाएका भवनहरूमा परमेश्वर बास गर्नुहुन्न। चर्चलाई सताउनेको रूपमा साउल वा पावलको उदय। 8:1 र 2 पदमा तिनको हत्यामा साउल पनि सहमत थिए। त्यसै दिन यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठूलो सताव सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकातिर छरपष्ट भए। भक्तजनहरूले स्टेफनसलाई लगेर गाडे र तिनको निम्ति ठूलो विलाप गरे। स्टेफनिसको वचन वा भाषण चाहिँ प्रेरितमा भएको सबैभन्दा लामो छ। यसमा उनले कसरी उहाँका चुनिएका यहुदी जातिहरू चुके, जसले गर्दा अन्य जातिहरूका निम्ति सेवकाईको ढोका खोलियो भनी वर्णन गरेका छन्। फिलिपले सुसमाचार सामरी र इथियोपियन कहाँ पुर्याएको छ, जुन हामी 8:5-40 पाउँछौँ। पवित्र आत्माको काम सामरीसम्म पुगेको छ। अध्याय 9मा हामी सावलको परिवर्तन पाउँछौँ। अन्य जातिको लागि तयार गरिएको भनी 3 पटक उल्लेख गरेको छ। अब सुसमाचार पृथ्वीको अन्तिम छेउसम्मै पुग्यो भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। राजा अग्रिपस प्रथमबाट केही मात्रामा सतावट चर्चको गतिविधि एन्टियोकमा सर्दछ, जुन अन्य जातिहरूको सेवकाईको राजधानी हो। प्रेरित 13:1-3 पहिलो मिसनरीहरूलाई अभिषेक गरेको छ। एन्टियोकको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अथवा बार्नाबास, काला भनिने सिमोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बार्नाबास र साउललाई त्यसको कामको निम्ति अलग गर, जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। यी सबै कार्यमा पवित्र आत्मा फेरि पनि मुख्य भूमिका थियो। म अलिकति तल जान चाहन्छु, किनभने समय नभएको कारणले गर्दाखेरि, अनि त्यसपछि म अरू कुरा भन्नेछु। अनि यहाँनिर अब हामी प्रेरित 21:27 28:31 पदसम्म पावलको गिरफ्तारी र उनलाई पछि रोम पठाइएको र उनी रोममा पुगेको कुरा हामी उल्लेख गरेको पाउँछौँ। त्यसपछि प्रेरित 28:25-31 प्रेरित समाप्त हुन्छ। यो चाहिँ म पढ्न चाहन्छु। यहाँनिर यस्तो लेखेको छ, उनीहरू आपसमा सहमत भए र बिदा हुन लाग्दा पावलले यो अन्तिम वक्तव्य दिए, तिमीहरूका पिता पुर्खालाई यशैया अगमवक्ताहरूद्वारा पवित्र आत्माले भन्नुभएको वचन ठिकै थियो। यी मानिसहरू कहाँ गएर भन, सुन त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ। किनभने यी मानिसहरूको हृदय बोधो भएको छ, तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्नो आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। यसकारण तिमीहरूलाई थाहा होस् कि परमेश्वरको मुक्ति अन्य जातिहरूको निम्ति पठाइएको छ, तिनीहरूले सुन्नेछन्। अनि तिनीले यी वचन भनेपछि यहुदीहरू आपसमा धेरै वाद विवाद गर्दै बिदा भए। पावल पुरा 2 वर्षसम्म आफ्नै खर्चमा रोममा बसे र तिनीहरूका आउनेहरू सबैलाई तिनले स्वागत गरे। तिनले खुल्लम खुल्ला र बिना रोकटोक परमेश्वरका राज्यको प्रचार गर्थे र प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे। त्यो समयमा रोम चाहिँ संसारको राजधानी थियो, विश्वको केन्द्र थियो। लुकाले आफ्नो साहित्यिक वा सैद्धान्तिक लक्ष्य प्राप्त गरे, सुसमाचारलाई संसारसम्म फैलाउने लक्ष्य। यसको साथै आजको कार्यक्रम बाइबलको परिचय यहीँ समाप्त हुन्छ। अर्को हप्ता यही समयमा फेरि आउनेछु, फेरि भेटौँ। येशू प्रभु ख्रीष्टले तपाईँका प्रार्थनाहरू सुन्नुभएको होस्। तपाईँको आत्मिक जीवनको सहयात्री भक्त योङयाङ बिदा हुन चाहन्छु। बिदा पाऊँ। जय मसीह, धन्यवाद। र युट्युबमा सुसमाचार हेर्नुभएका, सुन्नुभएका तपाईँहरूलाई पनि जय मसीह छ। धन्यवाद दिन चाहन्छु। मैले पहिला पनि भनिसकेको छु, यो कार्यक्रम मैले विभिन्न पुस्तकहरू अध्ययन गरेर आफ्नो सेवकाई अनुभव बनाएका हौँ। सुनिदिनु भयो, हेरिदिनु भयो, परमेश्वर तपाईँलाई धेरै आशिष दिनुभएको होस्। धन्यवाद।